डिफेन्स भरपर्दो छैन। त्यही माथि लेफ्ट ब्याक बाल्डे इन्जर्ड छ। मिडफिल्डमा फ्रेङ्की डियोङ र गाबी इन्जर्ड छ। अट्याकिङको कुरा गर्दा सबैभन्दा बेस्ट अट्याकर बार्सिलोनाको लमिन यामाल इन्जर्ड छ। लेवान्डोस्कीसित म्याच सार्पनेस छैन। Barcelona is cooked. त्यही माथि रियल म्याड्रिडले 4 पोइन्टको लिड बनाएर राखेको छ। हिजो रियल सोसियाडाडको एकदमै डिफिकल्ट स्टेडियममा गएर म्याच इक आउट गरेर लिएर आयो। 1-2 गोल स्कोरले म्याच जित्यो, तर त्यो स्टेडियम लालिगाको एउटा डिफिकल्ट स्टेडियम मध्ये एक हो। किलियन एम्बापे एक गोल एक असिस्ट, आर्दा गुलेर एक गोल। रेड कार्ड खाए तापनि रियल म्याड्रिडले होल्ड गर्न सफल भयो लिडलाई र लास्टमा म्याच जितेर आयो। यस्तै यस्तै म्याचहरूले हो लास्टमा गएर सिजन डिफाइन गर्ने, लास्टमा गएर टाइटल जिताउने। रियल म्याड्रिडले राम्रो म्याच जित्यो, राम्रो ग्राइन्ड गर्यो। बार्सिलोनाको आज म्याच छ भ्यालेन्सियासँग। लास्ट सिजन भ्यालेन्सियाले सान्टियागो बेर्नाबेउमा गएर रियल म्याड्रिडलाई हराएको थियो। बार्सिलोनाले आज योहन क्राइफ स्टेडियममा यो म्याच खेल्दैछ, जुन चाहिँ बार्साको अहिलेको होम स्टेडियम हो। जम्मा 5000 क्यापासिटी छ यो स्टेडियमको। भ्यालेन्सियासँग म्याच छ, के हुन्छ प्रेडिक्सन गर्नु होला। मैले चाहिँ यो प्रण गरेको छु, अबदेखि म बार्साको म्याचको प्रेडिक्सन गर्दिनँ।